So hello and good morning everyone, welcome into the channel. So आज चाहिँ छ 16 नोभेम्बर 9 बजेर 30 मिनट 9:30 भइरहेको अवस्था है। सो अब चाहिँ म कहाँ जाँदैछु भने हामी चाहिँ आज भोटर कार्ड बनाउनुको लागि गइरहेछौँ। सो भिडियो हेर्दै गर्नुहोला। अनि पेट्रोल पनि हाल्नुपर्ने रहेछ, त्यहाँ पेट्रोल पम्पको सिग्नल आयो, पेट्रोल पम्पकै सिग्नल आयो कि त्यहाँ पेट्रोलै छैन यार। है बिहान बिहानै एक्सिडेन्ट हुन्छ क्या। सो आजको राइड तपाईँहरूलाई थाहा नै छ, एक्सपल्स 200 4V OBD2 है। खतरा हेर्छ नि त यार मान्छेहरूले। हेलो बच्चाहरूको रियाक्सन है देखि नै हाल्नुभयो। सो हेलमेटको क्लिप लगाइहालौँ होइन, क्लिप लगाउनु नबिर्स्यौँ। सो अब एकैछिनमा चाहिँ अब हामी हाइवेमा जोडी नै हाल्छौँ होइन। चार्ज छैन यार आज मोबाइलमा, मैले यस्तै त्यो युएसबी केबल लिएर आएको छु, आज यसको प्रयोग हुन्छ है। हामीसँग चाहिँ मोबाइलमा अटोमेटिक चार्जिङ सप्लाई किट पनि छ नि त। अब यसरी मान्छेहरूले हेर्नुभयो है, तर म आफ्नै रफ्तारमा छु। आज मैले कसैलाई लिफ्ट दिने भनेको त्यो सम्झिने मात्रै हो। थोरै ब्याङ्कको काम पनि छ, ब्याङ्क पनि जानु छ, गएर आउँछु। 9:30 आज बिहान बिहान फर्स्ट टाइम होला है यति बिहानै म भ्लग बनाउनु हिँडेको भनेको। तर म भ्लग बनाउनु भन्दा पनि सर्टेन आफ्नो कामले चाहिँ जान लागेको। ल यो चाहिँ सर्टकट बाटो हो, हाइवे चाहिँ यहीँ छ। जाडो छ यार, अब त ज्याकेट नलाई हिँड्नै नहुने खालको सिचुएसन छ कि। सो गाइस तपाईँहरू पनि अब विन्टरमा अब अलिक केयर गर्नु होला है, तराईमा त झन् यस्तै छ, जाडो हुन्छ डेन्जर। ल फाइनली हामी आइसकेछौँ हाइवेमा। स्वागत छ सबैजनाहरूलाई मेरो आजको यो नयाँ भिडियोमा। मेरो साथी भाइ दिदी बहिनी दाजु सबैलाई होइन। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरूको जिन्दगीमा। सो दिन कस्तो बित्दैछ है, मेरो चाहिँ अब यस्तै छ, त्यही हो भिडियो बनाए हिँड्यो, अरू खासै कामै छैन, काम पाए पो गर्नु है। वाउ ल खेतहरूमा टक्क धान अब काट्ने स्थितिमा आइसकेको रहेछ धेरैको, कतिले त काटी पनि सक्नुभएछ। ल अब यसो निर्वाचन आयोगतिर जानु पर्यो। डकुमेन्ट मैले एउटा जुन फर्म फिलअप गरेको थिएँ त्यो फर्म लिएँ, अनि आफ्नो एउटा कुनै आइडेन्टिटी कार्डको फोटो कपी अनि अर्को चाहिँ नागरिकताको फोटोकपी यति लिएर गइरहेको छु। अब let's see अब के कसो हुन्छ। अब गएर मैले त्यहाँ के के गराउनु पर्छ होला, अब सबै त्यहाँको प्रोसेस उहाँहरूले जान्नुहुन्छ, म त जान्दिनँ। अनि बाइकमा हल्का हावा पनि हाल्नु पऱ्यो यार, अगाडि हावै छैन। वाह ल यहाँ चाहिँ यी बाख्राहरूले चाहिँ टक्क स्वेटर लगाइरहेको छ है। यतिको चाहिँ माया चाहिँ गर्नुपर्ने हुन्छ है होइन। जाडो भनेको मान्छेहरूलाई मात्रै होइन नि, यस्तो पेट्सहरूलाई पनि लाग्छ नि त होइन। ल तर जस आजभोलि चाहिँ 9:30मै पनि, 9:30भन्दा अगाडि नै घाम त लागेको थियो यता। यहाँ डाँडाहरू छैन नि त, यहाँ त डाइरेक्ट अब त्यो कोशी नदी हो, कोशी नदीबाटै अब ठ्याक्कै घाम निस्केको जस्तो देखिन्छ। यो भनेको त सम्मको ठाउँ हो नि त, सम्म डाँडाहरू केही छैन, दायाँ बायाँ अगाडि पछाडि केही छैन डाँडाहरू। हाय हाय। ए साँच्चै एउटा खुसीको खबर भन्छु ल साथीहरू, मेरो चाहिँ अब फेसबुकबाट चाहिँ एउटा इमेल आएको छ होइन, अस्ति नै पनि आएको थियो तर त्यो मैले तपाईँहरूलाई बताएको थिइनँ होइन। इन्भोइस भन्दो रहेछ क्या, फेसबुकबाट आउने एउटा इन्भोइस हुने रहेछ।
त्यो चाहिँ अब पेमेन्टको लागि चाहिँ के कति आएको छ सेल्फ क्यालकुलेटेड हुने रहेछ क्या त्यहाँ। हरेक अब हिसाब किताब होइन, जोडजाड गरेर के केबाट तपाईँको कति कति पैसा आउँदै रहेछ भनेर चाहिँ एउटा इन्भोइस आउने रहेछ क्या, लेटर जस्तो। सो त्यही आएको छ। अब प्रोभाब्ली अब आज कति 16 तारिक भयो होइन, अब 22 तारिक चाहिँ डेट लेखेको छ क्या, जे भयो भने 22 तारिक वरिपरि चाहिँ पैसा आउँछ है भनेर एउटा डेट लेखेको छ। सो सायद अब आएको छैन, अब आएपछि म तपाईँहरूलाई भन्नेवाला नै छु। आयो भने चाहिँ अब जो एटलिस्ट तपाईँहरूलाई नि मैले कन्फर्म तरिकाले भन्न पाएँ नि त, ल तपाईँहरू पनि फेसबुकबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ, पैसा आउने रहेछ है भनेर एउटा उदाहरण म बनेँ नि त। हुन त अरू पनि छन् होइन, भन्नाले तपाईँहरू त मेरो भिडियो हेर्नुहुन्छ भने अब मैले त अस्ति नै पोस्ट पनि गरेको थिएँ नि त फेसबुकबाट पैसा अर्निङ हुन्छ है भनेर, तर आइसकेको चाहिँ छैन। तर इन्भोइस लेटर पनि आयो होइन। अब चाहिँ ब्याङ्कमा अब पैसा आइसकेपछि साँच्चै नै आउने नै रहेछ है भनेर म तपाईँहरूलाई ढुक्क तरिकाले भनिदिन पाएँ नि त होइन। सो त्यही हो, 9:30मा हिँडेको थिएँ, 7 मिनट भइसकेको छ यहाँसम्म आइपुग्दा। आमामामा, हुन त 10 किलोमिटरको बाटो हो नि त। ल यहाँ चाहिँ राजविराज एयरपोर्ट यता हो है, फेरि एयरपोर्ट पनि छ राजविराजमा। पोखरी हेर्नु, यहाँ कमल फुल छ यहाँ। यहाँ कति धेरै अब महिलाहरू अब सबैजनाहरू चाहिँ सायद अब खेततिरै जान लाग्नु भएको होला बिहान बिहानको टाइम। अब पेट्रोल सकिन लाग्यो क्या अरूभन्दा पनि यार, पेट्रोलै हाल्नुपर्ने छ। सो फर्स्टमा चाहिँ म निर्वाचन कार्यालय जान्छु, किनभने 8 बजीबाट सुरु हुने हो कि खास त्यहाँ। अब 9:30 भइसक्यो, अब भिडभाड त धेरै बढिसक्यो होला, त्यही पनि गएर यसो लाइन साइन बसौँ, सकिन्छ कि सकिन्न कुन्नि। आज कार्तिक महिनाको आज अन्तिम दिन हो क्या। डेन्जर तर्सेको यो भाइ यार, यो बाइकको फेरि साउन्डै आउँदैन नि त, त्यस्तो बाइक आएको जस्तो फिलै हुँदैन। अब पल्सरको त आउँछ, थाहा हुन्छ होइन, यसको त थाहा नै हुँदैन। फेसबुकबाट पैसा आउन थालेपछि चाहिँ बल्ल अलि टाढा टाढाको राइड हान्ने हो क्या। तर यार धेरै गाह्रो छ नि फेसबुकबाट नि पैसा आउन यार, भन्नाले प्रोसेसको गाह्रो होइन, अब त्यो डलर कमाउनै गाह्रो के, लास्टै धेरै भ्युज आउनुपर्ने अनि मात्रै कस्तो कस्तो अब भनौँ न डलरहरू ग्रो भइरहेको हुन्छ, मान्छेहरूले धेरै हेरिदिनु पऱ्यो भिडियो, टाइम वाच टाइम धेरै भइदिनु पऱ्यो, त्यही आधारमा चाहिँ अब पैसा क्यालकुलेट भएर चाहिँ अब आउने हो, हरेक भिडियोबाट बन्ने हो होइन, भिडियो फोटो यताउतिबाट। ल हात देखाउनु भयो, यस्तो हात देखाउनु जरुरी छ है, नदेखाइ त थाहा नै हुँदैन नि त को कहाँ क्रस गर्दैछ भनेर। र साथीहरू यदि तपाईँहरूले पनि अब के अरे निर्वाचन आयोगमा गएर आफ्नो चाहिँ फर्महरू फिलअप गर्नु भएको छैन भने गराइहाल्नु होला है। अहिले त घरै बसी बसी पनि त्यो राष्ट्रिय परिचय पत्र हुनेहरूको लागि चाहिँ आफैले पनि भर्न मिल्छ अरे भन्ने एउटा न्युज सुनेको छु, हो रहेछ। अनि अनलाइनमा अब तपाईँहरू आफै भर्न पनि सक्नुहुन्छ। अनि अर्को यो भ्लग थ्रु चाहिँ अर्को चाहिँ के भन्न चाहन्छु भने फेसबुकबाट नै इन्कम हुन्छ, इन्भोइस मलाई आएको छ, अब सायद पेमेन्ट अलि दिनमा हुन्छ। सो त्यही हो, गर्नु होला, कमाउनु होला होइन, के छ र, सबैजनाले जागिरै खानुपर्छ भन्ने छैन नि त, सबैजनाले जागिरै पाउँछ भन्ने पनि छैन, कमाउने अनेक थरीका बाटोहरू छन् होइन, सबैभन्दा धेरै कमाउने भनेको कलाकारहरूले हो क्या। सो त्यही हो गाइज, सधैँ एउटा दोहोरो बाटो चाहिँ हुनुपर्छ जिन्दगी, एउटा यता र एउटा यता भने जस्तै के, यताको बाटो भएन भने उताबाट जान पाउनु त पऱ्यो नि त, त्यही भएर सधैँ अर्को अल्टरनेट पाथ चाहिँ राख्नु के। आजभोलि चिसो छ क्या मौसम यार, तराईमा झन् चिसो हान्छ, यहाँ त फेरि कोसीको शीतलहर हान्छ नि त, फेरि शीतलहर। तराईतिरबाट होइन त नि भिडियोहरू आउँथ्यो नि, एउटा कम्बल ओढेको बाइक चलाउँदाखेरि त्यस्तो खालको भिडियो अनि फोटोहरू आइरहेको थियो नि होइन, रमाइलो लाग्ने के। जे हुन्छ तराईमै हुन्छ, अझै मधेस प्रदेशमै हुन्छ।
शीतलहर है भाइ, ठन्डी है भाइ, आर्थिक मन्दी है भाइ। अब सबभन्दा धेरै बिक्री हुने दबाईहरू साइनेक्स, कफ सिरप होइन, एन्टिबायोटिकमा अब एजिथ्रोमाइसिनहरू धेरै बिक्री हुन्छ। अब ठन्डी सिजन लाग्यो नि त। ल अब टर्निङको बाटो छ, यस्तोमा अब मैले हाल्नु हुँदैन, यो गाडी उता जाने रहेछ क्या। उतापट्टिको साइडले बालेको थिएँ मैले, वहाँसम्म मेरो राखेको होइन। सो निर्वाचन आयोग र पेट्रोल पम्प नजिक नजिकै छ क्या, त्यही भएर मलाई चाहिँ अलिक सजिलो भयो। फर्स्टमा चाहिँ अब निर्वाचन आयोग जाऊँ, त्यसपछि पेट्रोल हालौँ, अनि फर्क्यौँ, अनि ब्याङ्क जाऊँ, अनि आफ्नो काम सकौँ, अनि फर्क्यौँ। त्यही हो। यसले यो चाहिँ लेफ्ट जाने रहेछ। ल साथीहरू, अब हामी यता त्रिभुवन चोक आइपुगिसक्यौँ है। अलिक सेफै जानुपर्छ यार। आजभोलि एनएस धेरै चलाउन थालियो, अब यसमा पनि हात बसाउनु पऱ्यो क्या। Time to time, time to time होइन, एक्सचेन्ज गरी गरी चलाउनुपर्छ। सो कति साथीभाइहरूले चाहिँ अब दाइ एनएस खोइ, तपाईँको यो बाइक हो कि त्यो बाइक हो भनेर सोध्दै हुनुहुन्थ्यो। अब यस्तो भाइहरू, अब यो चाहिँ हाम्रै हो, त्यो पनि हाम्रै हो, कहिले कुन कहिले कुन साइलेन्ट त बालौँ न यार। निन्द्रा लागे जस्तो भइरह, बिहान बिहानै सुतेर उठ्ने बित्तिकै हिँडिरहेको छु नि त यता, त्यही भएर म त जहिले ढिलो सुत्छु, निन्द्रै पुगिरहेको हुँदैन। यामा सोरुम यहाँ छ है। यहाँबाट हामी रुप्नी मोड जाने, रुप्नी जाने बाटोतिर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हामी महेन्द्र राजमार्गमा जोडिन्छौँ क्या, यदि सोझै गयो भने। तर निर्वाचन कार्यालय यहीँ नजिकै छ, अलिकति अगाडि, यहाँबाट 2 मिनट होला। अस्ति मैले भनिरहेको थिएँ नि त, एनएसमा पनि एउटा ह्यान्ड गार्ड राख्नुपर्ने छ भनेर। यसमा यो ह्यान्ड गार्ड छ नि, हावा ठ्याक्क अलिक छेक्छ क्या, हाफ पन्जा भएको हुनाले, अनि त्यही भएर त्यसमा नि हालौँ भनेको। यहाँ त फेरि एसेसरिज पार्ट्सहरू पाउनै गाह्रो के, भने जस्तो मोडिफिकेसन गर्न नि गाह्रो, पैसा भएर पनि गर्न नपाउने जस्तो स्थिति हुन्छ यहाँ, पार्टै पाउन गाह्रो हुन्छ। हुन त जुन ठाउँमा जुन सहरमा धेरै चहलपहल छ, कस्तो लिएर आएको यार, त्यही ठाउँमा अब पाउने त हो नि होइन। ल एनिवे साथीहरू, आयो तपाईँहरूको दिन शुभ रहोस्। अनि म चाहिँ अब जाँदैछु निर्वाचन कार्यालय, अब आइपुगि नै सकेँ लगभग लगभग। फर्स्टमा त पेट्रोल पम्प नै आयो, पेट्रोल अलि हाल्दिनँ, पहिला त्यो काम गरौँ। 2-4 मिनटले गर्दा नि लाइनमा 2-4 स्टेप अगाडि पछाडि पर्न सकिन्छ क्या। यामा भिडभाड हेरौँ न, ओहो यार भिडभाड यत्रो भइसक्यो यार, सकिन्छ त यत्रो लाइन बस्न? यत्रो यहाँ दुईचोटि आइसक्यो यार, दुईचोटि फर्किसक्यो। ओहो म बसिहाल्छु यार लाइनमा यार, आज चाहिँ भरि नै दिनु पऱ्यो क्या। ओ भाइ नाइट त झऱ्यो, कन्टेन्ट बनाइदियो केटाले। ल guys, thank you so much for watching my video for today. Lots of love and keep on vlogs. Take care, have a nice time. Bye bye. ल जिल्ला निर्वाचन कार्यालय राजविराज रुक्मी आइसक्यौँ। ल गाइस हेर्नु कति भिड छ है निर्वाचन आयोगमा, महिलाहरूको झन् धेरै रहेछ क्या। सो गाइस अहिले लाइन हेर्नु कति धेरै छ। एन्ड फाइनली मैले चाहिँ भोटर कार्ड बनाइसकेँ है। अब यो बाइक यहाँ छ, म तपाईँहरूलाई देखाउँछु ल। बनाइसकेँ, पाइसकेँ मैले।